गुड मर्निङ नाना।
Good morning, good morning, very happy good morning.
हाम्रो नाना चाहिँ एकदमै आज एक्साइटेड पनि, तर केमा एक्साइटेड हामी एकछिनमा भन्ने छौँ। इमोसनल पनि एकदम उयो हुनुहुन्छ। यहाँ यो फुपू, हेलो फुपू, कान्छी फुपू, गुड मर्निङ। ल यता बहिनी, वर्षा बहिनी, गुड मर्निङ। हामी चाहिँ सबै काम गरिरहेछौँ है यहाँनिर। ल ठुलो फुपू।
हजुर।
कसको ठुलो फुपू तपाईँ? कसको फुपू? सबै फुपू है?
सबैको फुपू।
ओके, ठुलो फुपू है यता। दाजु गुड मर्निङ। दाजु पनि लिएर आइसक्नु भइसक्यो।
होइन, त्यो हिजो पछि
हेलो, गुड मर्निङ बहिनीहरू। यो के काट्नु भएको? कसको बहिनीहरू? भोलि पर्सि थाहा पाउनु है हुन्छ नै। यो चाहिँ हामीले केही चिजको लागि रेडी गर्दैछौँ। अब यता जाउँ है त। ल गुड मर्निङ आमाजी।
Good morning कान्छी, गुड मर्निङ।
गुड मर्निङ काकाजी।
Good morning.
कोकुजी, यता कोकुजी, काकाजी। हाम्रो आमा चाहिँ अलिक सन्चो हुनु नभएर।
कहाँसम्म?
आमा छोरा, आमाको कान्छा छोरा।
हजुर।
मेरो कान्छी छोरा।
हेलो लुम्चुङ बुनु, मेरो चाहिँ छोरी। कसको बुनु तपाईँ?
बुने नानाको भन।
हो।
भीमको छोरी भन।
गुड मर्निङ पुनम नाना।
Good morning main यता छिन्।
गुड मर्निङ सुम्नी। सेलिब्रेटी होइन, के को सेलिब्रेटी हौ? सस्पेन्स हो, सस्पेन्स। ल गुड मर्निङ नाना र रेणु नानी।
साह्रै राम्रो मोल्नु भएको रहेछ हाम्रो भाउजूले।
ल धन्यवाद। ल रोटी चाहिँ यस्तो बन्यो है आजको हाम्रो शुभ कार्यको।
दामी छ, दामी।
हाम्रो ठुलो नाना, घरको सबसे ठुलो छोरी आइपुग्नु भएको छ। के को लागि चाहिँ सस्पेन्स, हामी भरे भन्ने छौँ के को लागि भनेर होइन। अनि यहाँ माथि रमाइलो भएको भएर कान्छी फुपू पनि यहीँ आइपुग्नु भइसक्यो आलु बोकेर।
फेरि यहाँनिर आलु बोकेर माथि फेरि।
अब चाहिँ हामी पकाउनेतिर तयारी।
दाजुले खानु।
ल आजको सेलरोटी चाहिँ पाक्यो है, पाक्यो हाम्रो।
पाक्यो पाक्यो पाक्यो।
यो चाहिँ कति बेलादेखि सुरु गरेको छ के छैन।
यो चाहिँ हेर्नु न, हेर्दा चाहिँ काम नदेखिने, तर यो जस्तो गाह्रो मैले केही सजिलो भनेर जाडोमा आलु रोजियो, फेला परियो, फेला परियो।
काम लागिहाल्छ नि।
आलुको फेला।
काम लाग्छ। म चाहिँ मासु पकाउँदैछु यहाँ धमाधमले। अलिक उयो चाहिँ सानो भए जस्तै छ मेरो चाहिँ। हाम्रो राईकोमा चोचेको मासु नभई हुँदैन। हामी चाहिँ अब welcome back to my another vlog भन्न भनेको भ्लग सधैँ हाल्नु भयो भ्लग भन्ने। Welcome back to my video. आज चाहिँ हामी यहाँनिर एकदम भोज भतेरको लागि जस्तै तयार गर्दैछौँ। आज चाहिँ के भन्ने, अब आज मङ्सिर कति गते? मङ्सिरको आज 14 गते 2081 साल चाहिँ हाम्रो ठुलो छोरीको चाहिँ कलिया आउनु हुँदैछ। त्यही भएर हामी चाहिँ सबैजना प्रिपेयर गर्दैछौँ यो कुराको लागि। बिहानदेखि उयो सबै कलिया आउनेहरूलाई खानपिन, हाम्रो आफ्नो आफन्तजनहरू सबैलाई खानपिन गर्दैछ। मेरो छोरा पनि यहाँ आइसकेछ सबै। ल मासु पनि पाक्न लाग्यो है, अब मजाको भयो। के मासु भन्ने यसलाई? हाम्रो स्पेसल मासु।
हामी चाहिँ मासुलाई हेर्दै हेर्नु।
चचेको मासु रेडी भयो है। चचेको मासु यो नभए हुँदैन, के गर्नु। सुँगुरको मासुमा पल्केर हामी चाहिँ राईतिरै ढल्किने है।
राईतिरै ढल्किनु।
यता चाहिँ हाम्रो फुपूहरू हुनुहुन्छ।
यस यस, यहाँ सेलरोटी ट्वाक्क, वाउ दामी। यस्तो सेलरोटी राम्रो बन्यो भने चाहिँ राम्रो गरी खान्छ अरे। मेरो भदैनी ज्वाइँले चाहिँ राम्रो गरी खाने भए। सबैको शिर उच्च राखेर आफ्नो भविष्य उज्जवल बनाउने, राम्ररी गरी खाने। आशीर्वाद, आशीर्वाद है त।
वाचिपाको लागि रेडी हाम्रो यो। अब वाचिपा भनेको चाहिँ हामी किराँतीहरूको एकदमै चलन चल्तीमा उहिलेदेखि खाइरहेको खाना हो। तर अहिले चाहिँ झन् पहिला पहिला चाहिँ मान्छेले बिर्सिसकेको थिए, अब अहिले चाहिँ एकदमै फेमस भएको छन् यो। अब यो चाहिँ हामी बनाउँदैछौँ।
हजुरले त सब भाउजू हजुर सबकै साडी त लाउनु हुँदो रहेछ। चाहिँ हाम्रो ककटेल पार्टी।
यहाँ चाहिँ
हेलो
हेलो कान्छी नातिनी, कान्छी नातिनी मेरो ठुलो छोराको छोरी।
हेलो, नमस्ते कुकु। हेलो हेलो कुकु। ए नमस्ते कुकु, उसलाई त नदेखेको छ। नक्कली।
हेलो भन, नाना भन, नाना भन न,
हेलो हेलो Handshake.
Good गरिदियो,
Good good.
माया गरिदेऊ,
Bye bye Gojo.
By गरिदेऊ।
Gojo. Going great. यस्तो हालतमा छु तर I look good. आचा भन्दैन म बुढो फेरि म रुन थाल्यो भने चिन्छन्।
के अरे नाना कस्तो भइरहेछ?
ठिकै बसमा आउनु लाग्नुभएछ अरे। सो कस्तो लाग्दैछ दाइ तपाईँलाई?
मलाई अझै विश्वास लागिरहेको छैन, अचम्म लागिरहेको छ।
आउनु जाउँ माथि सेटअप हेर्ने हो।
मेरो भाइको बिहे कसरी हुन आँट्यो भनेर।
आउनु जाउँ हामी सेटअप हेर्ने जाउँ। चप्पल लाउने हो। अब हाम्रो यहाँ माथि सेटअप छ, यहाँ म्यागी हुनुहुन्छ। म्यागीलाई चाहिँ आज यसरी राख्ने हाम्रो प्लान भइरहेको छ।
टोक्छ कि टोक्दैन यसले?
टोक्दैन, छुच्चा चाहिँ गर्छ, त्यो भुक्नु खोज्छ खर्छ तर
ए त्यस्तो राम्रो नाता छैन कि।
यता चाहिँ यहाँ, यता चाहिँ हाम्रो पुसे अनि ऊ के अरे नानाको साथी प्रशेष दाई। हजुर यहाँ अब हाम्रो यहाँ हुन्छ प्रोग्राम, यस्तो हुन्छ।
फुल्दै गरेको फुल मन पराउँछ, त्यही चाहिँ के अरे लाने भन्छ। आऊ आऊ भनेर छोरी बुढी मान्छेहरू बिहा गरेर बोलाउँछ के, ल कुन लाने भन्छ होइन।
अँ अँ
अनि उनीहरूले लिएको चिज चाहिँ अनि हामीले चाहिँ के अरे यता ल्यायो भने पक्का त्यस्तो छोटकरीमा त लामो हुन्छ त गऱ्यो भने।
अँ अँ ए अच्छा अच्छा अच्छा। सो यतिकै त लानु पाउँदैन।
अँ त्यो कहाँ पाउँछ त अनि यता।
हाम्रो सेटअप भइरहेछ गाइस। मेरो हातमा दुईवटा।
अहिले हिउँदो महिनामा जाडोमा यहाँ अर्ग्यानिक के अरे यो हिटर ताप्दै बस्ने।
कान्छाको घर चाहिँ
दाजुभाइको आम्ने सामने।
यहीँ रहेछ र त अब।
यहाँनिर यहाँ केबल कार बनाएको भए राम्रो हुन्थ्यो।
है।
ठिक छ।
सटर त्यहाँनिर त पहिले त सुपर मार्केट थियो नि।
त्यो सुपर मार्केट,
मानव सुपर मार्केट, मानव सुपर मार्केट।
उयो
मेन गेट, ए मेन बाटो।
अब हामी जाउँ, अब हामी जानुपर्ने हुन्छ तलतिर। यहाँ कोही कोही चाहिँ एकदम धेरै भुकिरहेको छ। चुप।
यही हो एट the and. ल अहिले पछि भेटौँला।
आउनुभयो, स्वागत पनि गऱ्यौँ, तर पनि केही काम लिएरै आउनुभएको होला।
के काम लिएर आउनुभयो?
हजुर,
कसो भयो?
हजुर। अनि अब हामीहरूले सोधनी गर्छौँ र अब यो चाहिँ एक ढङ्गले के
पाछामा चाहिँ भनौँ हामीले एउटा फुल देखेर फुलको लागि चाहिँ यहाँहरूसँग अनुरोध गर्न आयौँ हजुर। हामी
धन्यवाद। पाछा साछा त मिलाएरै आउनुभयो होला नि, फुलको गन्धले मात्रै आउनु भएन होला नि हजुर।
सकेसम्म त हामीले त्यो अनुमान गरेका हौँ, तै बा कतै तलमाथि परेको छ कि त्यो कुरा त हजुरहरूले पनि सच्याइदिनु पर्छ भनेर अनुरोध गरेको हजुर।
होइन, सच्याउने कुरा होइन, तपाईँले सबै कुरा बुझेर आउनुभयो होला हजुर, त्यो त ठिक छ।
हजुर हजुर।
अनि हाम्रो छोरी चेली लगेर सजाउनुहुन्छ कि पाल्नुहुन्छ कि घरजम गराउनुहुन्छ त?
अब यो हजुर हामीले त घरजम गराउनलाई सोचेर आएको हो।
ए उसो, धन्यवाद धन्यवाद।
अब यता हाम्रो वैतुङ भाइहरूलाई पनि सोध्नु पर्यो, ए भाइ यो हाम्रो बगैँचामा फुल फुलेको भन्ने खालको कुरो आयो। बास्ना त अब मान्छेको फुलको बास्ना डाँडावरी भन्छन् होइन, मान्छेको बास्ना डाँडापरी भन्छन्। रतन्सा भनेको त निकै टाढै हो, कताबाट अब त्यो फुलको बास्ना पुग्यो, अब के कस्तो बार बन्देजहरू कस्तो गरेको थियो, के थियो, अब कस्तो खाले घोचा घाराहरू लगाएको थियो, तगारो लगाएको थियो कि थिएन, अब भमरा कताबाट आयो, के भयो कसो हो, लु भन्नु पर्यो।
अब तपाईँले कसले एन्सर तपाईँले दिनु पर्यो।
अब आपत पऱ्यो भने त
प्रश्न गर्दै उत्तर भन्दै
अब यो त पुलिस आएछ अरे पक्रिनु, हाम्रो बाउ त खाटमुनि लुकेको छैन।
प्रश्न आफै उत्तर आफै।
होइन, अब आपद विपद परिगयो होइन, अब ठिक छ त। अब उहाँहरूले चाहिँ के भनेदेखि अब फुलको बास्ना मन पर्यो, अब हेर्दा मात्रै फुल राम्रो होइन, बास्नै मन पराएपछि अब हामीले के भन्नु त?
बास्ना मन पराउने भमरा पनि त राम्रो हुनु पर्यो नि त।
अब कुरो त्यसो पनि भयो।
फुल मात्रै लाने हो कि बोटै पनि लाने हो त? फुल मात्रै टिपेर।
ठिक छ।
फुल मात्र हजुर।
अब यो बोटै टिप्ने त चलनै छैन, त्यसले गर्दाखेरि यहाँहरूले जुन कुरा सोध्नुभयो अलिक अगाडि गएर सोध्नुभयो, त्यसमा माफ पाऊँ, हामी फुल मात्रै लाने हो।
साह्रै राम्रो। अब यहाँ हाम्रो चाहिँ कन्याको हजुरआमा उहाँले अघि सोधनी गरिसक्नु भएको छ, राम्रो कुरो उठाउनु भयो, साइनो सानोको कुरो अहिले केही बिग्रेको छैन, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो के अरे वर होइन, केटोको चाहिँ अब मावली, दुध मावली कहाँ हो, बुढी मावली कहाँ हो होइन, यी अब सबै कुराहरू अब पहिले गरौँ।
अहिले केही बिग्रेको छैन।
यतापट्टि हाम्रो छोरीचेलीको पनि अब दुध मावली कहाँ हो, बुढी मावली कहाँ हो, कुप्री मावली कहाँ हो, अब पहिलेको चलनले 7 पुस्ता सोधनी गर्नुपर्छ भनेर भन्थे, तर पछिदेखि चाहिँ के भने 4 पुस्ता मा झारेका छन्। यसो भएको हुनाले चाहिँ अब सबैले सुन्ने गरिकन दाजुले भनिदिनु पर्यो कि अब केटोको मावली के पाछा?
मावली यतिम छ।
हजुर, यतिम छ मावली।
यतिम छ।
अब बुढी मावली अब उता भनौँ न के अरे ऊ कहाँ हो?
बुढी मावली
हजुरको दामदिया छ।
दामदिया छ।
होइन, यसो उहाँले भन्नुभएको बेहुल केटाको मावली यतिम छ, केटीको बाउ र आमा बाउको मावली वालेमरुङ छ होइन, आमाको दामदिया छ, त्यति हो।
होइन, यतिम छ, बाउको
मावली वालेमरुङ छ।
वालेमरुङ छ। अब अलिकति माथि जाँदाखेरि अब बुढी मावलीहरू
बा हाम्रो बेहुलाको बाउको बुढी मावली सालेब्री छ बाउपट्टि, आमापट्टि होइन, आमापट्टि बुते पाछा।
बुढी मावली,
अनि अर्को मावलीपट्टि, आमापट्टिको चाहिँ फेरि आमाको बुढो मावली बुते पाछा। हाम्रो फेरि बेहुलाको बाउको आमाको मावली चाहिँ बाँडा छ।
अब भनेपछि अब केटीपट्टिको केटीपट्टिको भनौँ त।
कसै पनि केही भेटेन।
छैन, कतै जोडिन्छ?
जोडिएन।
हाम्रो पनि सुनाऊ।
हाम्रो सुनाउ न।
अब केटीको मावली के?
कान्छी यहाँ
ल मावली
हाम्रो नातिनीको मावली के?
बायुङ के पाछा? खारायुछा। भनेपछि अब बुहारीको मावली चाहिँ कहाँ?
मावली सङ्खुवासभा कुलुङ राई हुन्छ, तमछा।
भनेपछि यतापट्टि अब छोएन। अब कैलाशको मावली?
मावली हाम्रो चाहिँ पित्रुङ छ।
पित्रुङ छ।
पित्रुङ साम्पाङ पित्रुङ।
ए साङपाङको पित्रुङ। भनेपछि यो कतै छुने छाटकाट अब यो खोजी नीति नगर्दा भयो। कतैतिर छोएन है। अब लो रोमी पमी सबै वैतुङ भाइहरू अब कुटुम्बहरू अब काहीँ कतै छोएको जस्तो लागेन। कसो छ अब बोली वचन त हामीले अब गर्न चाहिँ गऱ्यौँ। अब यहाँहरूको चाहिँ के भनेदेखि अब के चिजहरू यसो ल्याउनु भएको छ। अब हाम्रो विवाहको रितमा पहिले मगनी गर्दा गर्नुपर्ने कुनै रीतिथिति छ भनेदेखि यहाँहरूले अगाडि सार्दाखेरि भयो।
नेपाली
कठुवा भन्ने कुरो बुझ्यो होइन। अब यो चाहिँ मगनीमा कुरा मात्रै कुरा राख्नु कुरा है दाजुभाइ। अब पछि भाइको रित खाने, मावलीको रित खाने पछिको कुरा भयो। यहाँहरूले चाहिँ हाम्रो राईहरूको रित अनुसार जम्मै कुरा पुरा गर्नको लागि चाहिँ अगाडि सार्नुभयो। अब के छ त वैतुङ भाइहरू, कसो हो के हो यो कुरालाई चाहिँ अब तपाईँहरूको केही छ कुराहरू भनेदेखि भन्नु पर्यो। अब होइन भनेदेखि अब चाहिँ
ठिक छ, ठिक छ, एकदम ठिक छ।
अब वैतुङ भाइले त ठिक छ भनेको छ। अब जन्म दिने बाउ आमा होइन, हुर्काउने अब के हो त? माया गरेर सधैँ राखिराख्ने हो कि कुटुम्बहरू त फुल माग्न आउनुभयो, अब दिने कि नदिने कि कसो हो के हो के छ त?
उहाँहरूलाई भन्नु चाहिँ दिने भनेर यत्रो भेला भएको हो।
ल भाइहरूले त ठिक छ। अब आमा बुवाको चाहिँ के छ त? अब यो
वचन बोलिदिनुहोस्, दुई वचन।
अलिकति कुरा भेट खाएन होइन। यहाँ अब कसलाई माग्नु आएको, को माग्नु आएको, यहाँ सबै हामी उपस्थित भयौँ।
हजुर।
यहाँ त्यो पहिचान
केटा र केटीको कुरा
केटा र केटीको कुरा
अब
भनेको हामीले
एकछिन, होइन,
कता छ भनेर सोधेको अर्थै के हो?
अब यो चाहिँ के हो भनेदेखि पहिलेको चलन अनुसार ठ्याक्कै हाम्रो मिलिरहेछ। पहिले केटाले पनि थाहा नपाउने, केटीले पनि थाहा नपाउने, बाबाआमाले अनि त्यहाँबाट अझै पछिबाट थपिएको कुरा के हो भन्दाखेरि यसो अब हामीले चाहिँ कन्यालाई बोलाएर होइन, केटो के हो केटी के हो, अब गएर त अब सुनियो हल्लाको छोराछोरी त होइन। हजुर,
पक्कै पनि अपाङ्ग हुनुहुन्न होला। अहिले नदेखिसकेपछि शङ्का त भयो। अब हाम्रो नातिनी चाहिँ खोज्नुहुन्छ नि, हामी निकालिदिन्छौँ, त्यो हो के कुरो।
ल अब त्यसो भनेदेखि पहिले अब यतापट्टि जाउँ।
यस्तो छ, अब यो फेसबुक र के केले गर्दाखेरि बिहा पनि भइसक्छ, कलिया पनि चाहँदैन चाहनु त, तर अब रीति त पुर्याउनु पर्यो नि होइन नाताहरू।
हजुर, उहाँहरू हुनुहुन्छ। अब यतापट्टि अब हाम्रो के अरे चाहिँ केटोको नाम चाहिँ शिशिर राई।
शिशिर राई।
अब शिशिर राई चाहिँ अहिले अब कहाँ हो के हो कस्तो मान्छे हो भन्ने खालको कुरा अब अरूलाई थाहा भए पनि रोमी पमी सबै ऐतुङ भाइहरूलाई पनि थाहा पाउनु पर्ने भएको हुनाले अब चाहिँ भनिदिनु पर्यो। अहिले अब कसले भनिदिने?
भन्नुहुन्छ।
लो भनिदिनु त।
अब
बेहुला चाहिँ अमेरिकामा बस्छ।
बुझ्यौँ त्यो कुरा।
अब यसो भनिदिउँ न, शिक्षा व्यवसाय के छ त्यो पनि
यसो अब पढाइको सिलसिलामा अहिले पढाइ भनौँ न पिएचडी यसो उही यसो सेटलमेन्ट भएर यसो बस्ने काम भएको छ, तर बुहारी हेरिदिनुहोस्, हामीले चाहिँ मलाई सक्दो मिल्दो चाहिँ
भाइ विष्णु, त्यो हामीले कुरा बुझ्यौँ।
सिधा हिसाबले हजुर छुट्टी मिलेन भन्नुहोस् न,
अहिले त
अनुकूल नभएर हामी त आयौँ, अब पछि लिएर आउँछु
पछि लिएर आउने
होइन, पर्दैन त।
सबभन्दा मलाई खोजी लाग्यो कि म त बाजु बाजे हो नि त।
अनुरोध गरौँ
अब कुरा
एउटा कुरा, अब यो कुरा अस्ति मैले पनि चर्चा गरेँ, हामी यहाँ जानुपर्छ है भन्दाखेरि अब कतिको चाहिँ भनौँ केटाले के भन्ला केटीले के भन्ला, भोलि नालिस देला भरे तन न तान्किनु पर्यो भने त भएन भनेर मैले भनेर त्यतिखेर पनि फेसबुकमै देखाएर मलाई हो जानुपर्छ है भनेर यसरी आएका छौँ। त्यसले गर्दाखेरि साह्रै अप्ठ्यारो चाहिँ जस्तो लाग्दैन।
अब यतापट्टि हाम्रो के अरे हाम्रो पनि ल्याउन त नातिनीलाई।
हामीले स्वीकार्यो हजुर, स्वीकार्यो।
हुन्छ।
बुढा यहाँ आउनु नातिनी। ल अब हाम्रो नातिनी सुम्निमा
देखाउनु पर्छ नि।
ए यसलाई लगेर उहाँ खनाएर ल्याउनु, यहाँ अनि फेरि अर्को भर्नु पर्यो, एउटामा भरेर पनि ल्याउनु है। अब फेरि मैले सबैको ध्यान आकर्षण गर्ने भने है। अनि अब कैलाश बाबु यता अब ल अब हामीले के भनेदेखि भोलिदेखि अब पहिले साथी साथी भए पनि अब सम्धिनी भइसकेपछि अलिकति बोल्न ओर्न उ गर्न असहज हुन्छ। त्यसो हुनाले हाम्रो विवाह सफल बनाउने सम्मको लागि हामीले चाहिँ दुवै तर्फबाट, यता दिबुछाको तर्फबाट यता यालुङछाको तर्फबाट कलिया गरिसकेपछि तपाईँहरूलाई के भन्न मन छ उहाँलाई भनेपछि, उहाँले उहाँलाई भनेपछि, हाम्रोतिर के भन्नु मन छ उहाँलाई भनेपछि उहाँले उहाँ गरेर त्यो कुरा चाहिँ त्यसरी आउनु पर्यो। ठाडो कुरा मात्रै भएपछि समाजमा त्यो मिल्दैन। नमिल्ने भएको हुनाले हिजो अस्तिसम्म त भयो, तर विवाहको कुरालाई लिएर त्यो गर्नु भएन। अरू व्यावहारिक कुरा त के के गर्ने हो गर्नु। त्यसो भएको हुनाले
त्यति साह्रो त नभन्नुहोस् न नाता।
अब त्यसो भएको हुनाले हाम्रो दिबुचाको तर्फबाट हाम्रो सुभाष चन्द्र राई उहाँ भाइलाई चाहिँ हामीले वैतुङ भाइले रोज्यौँ, उहाँले अब गर्नुहुन्छ। अब उता बयनसिंह दाईले जसरी पासुङको काम गरे जस्तै म यतापट्टिको पासुङको काम गर्छु होइन। अनि हाम्रो कलियाको रूपमा चाहिँ अब उहाँ भाइ हुनुहुन्छ। र अब यता तपाईँहरूकोपट्टि दाजु ल भन्नु त, यतिम के अरे यालुङछाको तर्फबाट।
हाम्रो तर्फबाट
यालुङछाको तर्फबाट अब हामीले अब हाम्रो यो कार्यको लागि हामीले हाम्रो प्रतिनिधिको रूपमा अथवा यो बिहाबारी सम्पन्न गराउनको निमित्त हामीले पक्रिएको कलिया बाबु यहाँ हुनुहुन्छ, के नाम के अरे परिवर्तन राई,
हजुर, परिवर्तन।
हजुर ठिक छ, केही फरक पर्दैन, हुन्छ।
यातिम छाप फेरि बेहुलाको त मावली नै पर्नुहुन्छ। त्यसले गर्दाखेरि अब उतातिर पर्नुपर्छ मेरो बुढो मावली भाइ।
हो,
अब तपाईँहरू दुईजना कलिया हुनुभयो। अब तपाईँहरूलाई यसो फेटासेटा बधाएर त्यो बिहा नसकिन्जेलसम्म बन्धनमा राख्ने हो, यही हो। यो बिहालाई कसरी सुसम्पन्न गराउने शिष्ट सभ्य तरिकाबाट चाहिँ अगाडि बढ्नुहोस् भनेर तपाईँहरूलाई अधिकार दियो है।
ल अब उठेर तपाईँले पनि यता पनि यता अब हाम्रो केटीपट्टिको उहाँ बाजे हो, उता अब केटापट्टिको हो। यो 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 लिनु यता। ल अब ल अब
फोन साढे साढे गर्नु पऱ्यो है, फोन नम्बर साढे साढे गर्नुपर्छ नि कलिया कलियाले।
है। लो त त्यति गर
कलियाले के लान्छ यस्तो यस्तो पेरमा त बाटो नै
अथवा बाँड्ने हो भने पनि ठिक छ, बाँडिदिउँ। अब त्यति
बाँड्ने हो नि।
ल
यत्रो जनता बसेर त कसले आफू आफू कसले लान्छ, हाम्रो त लाँदैन है। कसैले बोक्छ? यत्रो जनता बसेर के को लागि? जोगीले सिधा दिएपछि जोगीले बोकेर लान्छ। यो त यत्रो नाता बेलामा त खानुपर्छ त्यो।
तपाईँ त प्रसाद खानु न,
मिल्छ मिल्दैन खानु?
म त पिउँदिनँ।
मान्छेहरू हुनुहुन्छ अनि यहाँ चिनजान गराउनु पर्छ।
गोप्रोमा आउँछ क्या राम्रो।
उताबाट सुरु गर न, त्यहाँ कलियाहरूबाट।
उता तल बस्नु।
त्यहाँबाट
एउटा विकल्प, एउटा अप्सन, एउटा अप्सनहरू।
उपसचिवको फुपू हजुरआमा।
कान्छी म
उतै त बाहिर, तिमीहरू बाहिर त।
छोरालाई भन्दा छोरीलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने मैले पहिल्यैदेखि त्यस्तो विचार लिन्थेँ कि, किनभने
आमा माथिमा
महत्त्व कुरा हो। तर शिक्षा मात्रै लिएर सब कोहीले अब त्यो कीर्तिहरू राख्न सकिँदैन। कीर्ति राख्नलाई पनि चाहियो नि त।
मलाई ठिक लाग्यो।
एकछिन, म प्रधान पञ्च भइन्जेल गाउँमा आइए पास गरेको शिक्षक पाइँदैन।
यताबाट।
अब यहाँ लट्ठाहरूले त्यसो दियो भने त यो अहिलेको यी बुढो गोरुहरू त एउटा आउँदैन होइन।
गाह्रो छ, गाह्रो छ।
अनि त्यसरी उसले कहाँ छोड्छ अब मोज मस्ती गर्ने कुरा। तर कति कुरो चाहिँ फेरि त्यसले नै हा कुरा गर्छ। जस्तै एउटा कुरो अहिले केपी ओलीले 32 अरब टेम्पोडेमा राख्यो भने नि।
अहिले त पहिला त राईगाउँ
अब हामी हाम्रो छोरीको उयो पछि चाहिँ मेरो बहिनी भोलि जाने भएर चाहिँ हामी चाहिँ बहिनीकोमा गएको। अब लुगा फेरेर होइन, पर कस्तो चिसो भयो क्या यहाँनिर अहिले। हामी जान लागेको यो बोको ल। ए मेरो भान्जा नाति केटो छोरो बसिरहेको छ। अब हामी हिँड्यौँ। हजुर कता? प्लिज को प्लिज दिनुहोस्, तिम्मा भन्नुहोस्।
दुई हातले यसरी माग्ने।
तिम्मा दिनुहोस् भन्नुहोस्।
दुई ह्यान्ड्सले दिनुहोस् भन्ने। दिनुहोस्, दिनुहोस्,
तिम्मा, तिम्मा भन्नुहोस्।
दिनुहोस्। टु ह्यान्ड्सले यसरी।
तिम्मा खै? तिम्मा खै? तिम्मा दिनुहोस्।
म जानु दिन्न अब, म जानु दिन्न निनु, म जान्दिन्न।
निनु गयो।